Scissor paper rock.
यहाँ आइज।
हाम्रो ठुलो दिदीको भेष। आमामा, चङ त के के हो? ए यो त पोकावाला रहेछ नि त।
मर्छु म।
यसलाई फुटाइदियो। यो उदी नगरौँ। तेरिका यो चाहिँ जस्ट नरमाइलो चाहिँ नसोच्नु, नराम्रो चाहिँ गाइस होइन। अब चराको गुण, वाउ, यहाँबाट चराले बच्चा हुर्काएर लगेछ।
आमामामा, हाम्रो बाउको टाउको भन्दा ठुल्ठुलो।
हाम्रो आमा हिरो नि, म हिरो हो क्या न? हेलो नमस्ते, welcome back to my YouTube channel. So म चाहिँ अहिले भर्खर भर्खरै उठिरहेको थिएँ, कान्द्राङ कुद्रुङ कान्द्राङ कुद्रुङ गरेको देखेँ बाहिर होइन। अनि के गर्दैछ भन्दाखेरि त नुहाउनु आँटेको रहेछ। अब म चाहिँ आँखा मार्दै मार्दै उठेको नि त अहिले भर्खरै। यस्तै हो। ओ फुच्ची फुच्ची, तिमी ज्ञानी भएर आएको छौ कि छाडा भएर आएको छ?
हजुर
तिमी ज्ञानी भएर आएको छौ कि छाडा भएर आएको छौ?
ड्याडी।
हो, फेरि ज्ञानी भएर त कुटै खाल्छ नि त। उता माउलो गएको थियो नि त, अनि ज्ञानी भएर आएको कि छाडा भएर आएको भनेको हिजो राति दादासँग आउनुभएको। अनि यसो म चाहिँ त्यही हो, अहिले चाहिँ दसैँ लगाइदेखिको चाहिँ म बेहोसको बेहोसमा छु कि अलिक। अब ऊ चाहिँ यहाँ नुहाउनु लागिरहेछ। ठिक छ, नुहाउ नुहाउ।
आउ
के आउट
लानु
सधैँ एक लात दिएर ड्याम कि ड्याम। अब भने चाहिँ यिनी नुहाउँछिन्। अनि नुहाइसकेपछि खाना खान निस्किने हो घर? ल ठिक छ, जाँड पनि पकाएको हो भने मैले जाँड चलाइदिनु पर्ने हुन्छ यहाँनिर गाइज।
गर्दैन लाउँदैन।
नुहाउ नुहाउ मजाले मुले फाल। के ढाड मस्काइदिनु? नमस्काइदिनु? ल अब म के गर्छु भने एकछिन के गरौँ त, कि म चाहिँ घर निस्किने गरौँ, सँगै जानु? ल ल ल,
नदेखाउनु न, उता लानु न।
नुहाउ नुहाउ ल ल ल ल। अहिले भने अब हामी चाहिँ के गर्दैछौँ त, ऊ चाहिँ नुहाइसक्यो होइन, अनि नुहाइसकेपछि अब हामी चाहिँ घर निस्किँदैछौँ।
ल यो टेन्सन
अब घर निस्किएर खाना खाएर अब कार्यक्रमहरू आज के के हुन्छ त, के के हुन्छ भरे जे हुन्छ त्यही हुन्छ होइन त, देखा जाएगा।
कुछ नै ए अरूले फुटा
न्यु खोज्दैछस् है केटी, भेट्ला फेरि
रप्प उनेर फेरि म के के निकालिदिन्छु नि फेरि ढुकुरको अन्डाहरू म ओथारेको होइन फुच्ची।
निकाल्छस्। ल
अघि
सिकारीले
सानो बुनु चाहिँ कता गयो भनिरहेको छ पकाउनु।
बोकोलाई मकै दिनु पर्थ्यो,
यो पनि निकै बलियो भयो है। यता चाहिँ देखा न, तेरो कौ चाहिँ के देखाएको,
बलि भइहाल्छ नि। ल हाम्रो बाख्राहरू सानो बुनु पनि आइरहेको छ। तिमी बाख्रासँग बस ल, जाऊ त एकपल्ट उता बोकासँग बस त, जाऊ न। ल हिँड त्यसो भए
निकै बलियो भयो यो पात होइन, कस्तो चिल्लो भयो।
भइहाल्छ नि हो, भइहाल्छ। म थापिहाल्छ क्या मेरो नामको त हो।
ल बोडीहरू टिप्नु पर्थ्यो।
ऊ मेरो कुखुरा भन्दै थिइस्, तँलाई नफाप्ला फेरि हिजो।
को के भयो
मेरो कुखुराहरू मेरो भालेर पोती
कस्तो
भेट्लास् अहिले न्युन खोजिराख्दैन मसँग।
पुतली के खाला गयो भाइ फेरि
उति
पुतली
के भन्छ यो
हावा कस्तो देखिरहेको मलाई
तँलाई त कति देखिरहेछ र?
बेलुका भेषमा
त जस्तो छ त्यस्तै देखिरहेको छ।
पट्टु तान्ने
तान्छस् मेरो कति त्यति जस्तो छ त तान्नु।
भएको एउटा जुत्ता थियो, त्यो पनि घरमै लाएर फटाइछ। हे शङ्कर शङ्कर
शङ्कर अनि
हान्नु आँटेको होला।
आँटाको चाक पड्किने गरी दिने हो नि त फेरि। हाम्रो बाबु ड्युटीतिर लगाइसक्यो। हाम्रो बाबुको ड्युटी छ नि त गाइस, ड्युटीमा लगाइसक्यो, भात खायो रे। ठिक छ, रमाइलो हो कहिलेकाहीँ, सधैँभरि हुँदैन नि त। अब यो दसैँ तिहारको एउटा उमा सबैजना बुढाहरू पनि भेला भइरहेको छ कि, त्यही भएर। बाबु ड्युटीमा लागेको हो? लाग्यो लाग्यो, ठिकै हो, लाग्नुपर्छ। यो अब यतिखेर चाहिँ जस भेला भइराखेको बुढाबुढीहरू हुन्छ नि त, अनि त्यही भएर आयो पिङ खेल्यो भने त्यसरी खेल त, यो सारेर खेल न, यता उता सार न, उदो उदो तान अनि खेल।
त्यहाँ पनि खेल्नु पऱ्यो त।
आयो पिङ खेल्यो। तिमी चाहिँ के खेल्छौ? आमा, मेरी आमा के छ? मेरी आमा
रसँग नै हिँड्छ एउटा चुङ्गो छ ल पक्या सचुङ्सी आसेप नखाएको ओसवा
भात खाइसकेको? ओहो, ऊ चाहिँ खाँदैछ भर्खर। मेरी आमा यहाँ हेर्नु, के भन्नुहुन्छ त नातिको भिडियोमा?
जेरो मानु ताजेछ खुन्या टाङ्गु चाहिँ पैसा धेरै कमाइछु खेर उडाउने खसी खेरुमा
मेरी आमाले त यसै भन्थ्यो नि त, तर के भन्नुभयो मैले बुझिनँ फेरि यार।
धेरै पैसा कमाएर पर घुम्नु रहेछ माथि भनेको के पर्थ्यो
ए पैसा कमाएर घुम्न लानु भनेको?
यो नम्बर के जान्छ हो त्यहाँ त्यसलाई खैमा जानु भनेको कि
अँ ल जानुपर्छ।
अब आउँछु घुस्नु जाउँ न फेरि
अब यस्तो गरौँ न आमा, तिहारमा माइत जानु
अब आउने लाग्दैन अरे।
नजाने? ए यसो गरौँ, आमाको पेन्सन कसले आउने?
खोइ अब पुसमा हस्छ भए अब डल्लै 10 दिन खानु 10 दिन खानु दियो पैसा।
ए
अब उनीहरूले ल्याउँछ एक दुई पैसा ल्याउँछ होला, त्यो पनि हरायो।
हरायो।
ज्ञानु लाग्दैन अरे, 80 पैसा लाग्दैन 3 घर त्यहाँदेखि 5 घरको लाग्थ्यो।
ए बर्बाद भयो त।
टिका दसैँ र टिका पार्ने थिएन, त्यति हामी बहिबाट लाग्यौँ त्यहाँबाट त्यतिकै।
हो त्यत्तिकै हो?
अनि त्यतिकै लाग्यो
ए एक घर त हामीले लिएर लायौँ त।
लगाइहाल्यौँ। पुच्छा भएर गयो एक झरी हुन्छ तर नलाग्ने भयो त हस्छ कहीँ गयौँ जाँचो त्यसो माथि नै बस्यौँ जाँचो नभए
हो? ए
लाग्ने लाग्ने धर्म भनेको त बाली मुरी पनि हिँडेका गर्छ, कुशली मुरीमा पऱ्यो, यापाले पनि अब कुशलीबाट दिनु पऱ्यो,
अँ अँ अँ
दाजु हुँदा कुशली पऱ्यो, ऊ ज्ञानदेवलाई ऊ के जाति उन्ना उन्ना होला भेटघाट होला फलानेलाई सबै म सबै त्यो बातमा पैसा नदिएमा है जति पैसा कम पर्वले गरेर मान्नु पनि होला, लिएर हुनुपर्ने मजाले दाजु बहिनी माइती चेली त्यो भेट हुनुपर्ने।
भइहाल्यो त, दसैँ पो हो त, भेटघाट पो त, भेटघाट भयो, गफसप भयो नि त होइन आमा? गफसप त भयो नि त सबैजनासँग। बास अँ त्यही ठुलो कुरा, पैसा अब नातिले कमाउँछ, नातिले। खै यहाँ आउनु, आउनु प्याकु यहाँ आउनु न यहाँ।
रख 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 भन्छ
हाम्रो आमा कति केजी जति छ माउलोको कोको त गरौँ न गरौँ छ।
कहिले उचाल्नु भयो माउनु?
ल ल
आमा आमा त
यहाँ हेर्नु न,
यतिको चाहिँ हुनुपर्छ क्या।
फिर्ता ल
बोको हिँड्नु। हाम्रो आमा हिरो नि, म हिरो हो क्या न।
फिर्ता माथि ल
आमालाई चाहिँ अब ए अब यसो भन्नु न, यो सल उचाल्नु त अलिअलि यस्तो सल फिजाउनु त।
नाङ
पर्दैन।
आबाट दियो
अब यतिको हिरो नि भन्छ, म पनि बोक्ने रहेछु।
कलाकारलाई उचाल्नु न, कमला फुपूलाई।
कहाँ सक्नु, नाना त धेर पो छ त।
त्यो काले फिर्ता र
ए ए ए ए ए ए म एउटा आउँछु अरे ल।
ल
रु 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 रु
जे
ल ए ए
का फिर्ता
कोको त 30 केजी जति त होला नि। 30 केजी।
छैन होला तिनीहरू।
30 केजी त हुनुहुन्छ।
फिस्टा है। ल बसाएको छ गाडी अब बाइकमा पनि फुटलुकै फुटलुकै फिस्टा त।
है
अब यस्तै गरौँ, अहिले गफसप भन्ने अहिले गरौँ ल आमा, पहिले भात खाउँ।
ल ल ल खाएर गर्छ दुःख गर्छ।
अनि आम्बो टिप्दै टिप्दै सुँगुरलाई झारमुर लगाइदिनुपर्छ ल।
बोले जा बुझ्या खान्छु ताल
एकछिन त बस्छु।
ल ल ल लु भोलि हामी भात खाउँ त गाइस, भोलि।
बुढाको सरकार टिपेर लग्यो, तिनजना गयो समय के त्यो आएन।
ल ल ल भोलि भात पस्काइहाल्नु। त ज्यामै पुरेछ नि त लडेर होइन? ए म त
तर नि यो भन्दा धान चाहिँ उतै सानो यही फल्दो रहेछ हेर्नु।
यो यो त नि यहाँ हेर्नु न, धान फलाइ कस्तो छ, एक मुठी छ क्या हो, कस्तो हुन्छ।
र भात चाहिँ कस्तो हुने,
तर यो र यो हामीले सँगै, यो त्यो हामीले सँगै त रोपेको नि होइन, एक दिन अघि पछि त हो है।
यो र यो तिनवटा चाहिँ सँगै रोपेको, अरू अगाडि रोपेको।
हो। ल हाम्रो धानबारी, आज म धानबारीतिर जाँदैछु।
मुखु मुखु मै मुखु मुखु मै जन्ते बाख्रो।
कहाँ हामी त्यहाँ जाने नि त?
खोइ कला नाना
खोइ फोन गरिरहेको थियो, आउँदै होला।
कोदो चाहिँ देखा न यहाँ कति राम्रो छ।
देखिसक्यो मैले कोदो।
यता होइन त ऊ मकै ऊ
ए लु म
त भन्दिनँ तेरो जे जहिले जहिलेको बचाउ नगरेर राख।
बच्चा भन्न
कला नाना बच्चा
यो हल्का रमाइलो कोदो बारीतिर आज।
कोदो होइन, कोदो चाहिँ यो गरामा त
कोदो त म जत्रै रहेछ है। आमामामा,
कोदो फुल्यो बारीमा
उहाँ त मभन्दा ठुलो रहेछ है कोदो।
बाला झुन्ड।
तर यो आम्बोले गर्दाखेरि कोदो हेरेर त माडेर केही छैन ढुट्टो। ल यहाँ हेर्नु त, यहाँ मभन्दा अर्को अर्को कोदो है। आमामा गाइस ल अब अम्बा टिप्ने हो,
ऊ अम्बा त भुइँभरि छ तल।
त्यो ढोक्रोमा लाएर उसलाई
डोको त अब होस् है, यो त फोहोर हुने रहेछ यहाँ नलागे। कस्तो ढोक्रो ल्याउनु पर्थ्यो रहेछ है। मुखु मुखु मै
हल्लाइदिउँ।
के भयो
अब चराको गुण, वा यहाँबाट चराले बच्चा हुर्काएर लगेछ।
भिडियो चाहिँ गरेको छैन तर।
गरेको छु हौ। टाउकोमा लाग्छ अहिले झरेर
मुखु मुखु मै मुखु मुखु मै झन्त बाख्रो। अरुणले बच्चा हुर्काएर लगेछ त्यहाँ। के बनाएको त भिडियो पर्दैन त, भिडियो बनाउनु। भुइँमा घोप्ट्याएको छ घोप्ट्याएको छ। यसो गरी हुन्छ भिडियो बनाएको यस्तो।
टिप्न। अनि अम्बक टिप्दा चाहिँ के गर्छस् त? आकाशतिर देखाएर टिप्छस् अम्बक चाहिँ, अनि आकाशतिर देखाएर टिप्छस्। भेट्छस् अहिले कोदोबारीमै।
ए आज त झार पनि पो सुत्नु पर्ने त छ्या। अब चाहिँ एकछिन झ्याप्प सुत्छु ल म।
ल
यस्तो मिठो हुन्छ त
कहिले त तुम्मा खान्छु। ल अब तान्नु त उयो उता पनि छ, उता पनि छ पल्लोमा।
लाउनु।
ए सुँगुरले खान्छ। खै ल
के
यो ठुलो दिदी
हस्
टिपेर आउँदैछौँ।
यो सुँगुरलाई
र ल गणेश नाना आइपुगे।
सानो हुन्छ।
तिमी अनेक अनेक नबोल है,
तपाईँको त बेइज्जती गर्दैछ यहाँनिरले।
पैसा कमाउँछु भन्दैमा पनि यस्तो चाहिँ बेइज्जत नगर हौ।
अचम्म, एकपल्ट झर्नु न त ल, कि झर्नु नआउने भाँचिन्छ हौ बसिराख्दाखेरि।
कति देखाएको
अचम्म, कि झर्नु सक्दैन होला, पुसेले बोकेर लगाइदिनु भएको होला माथि पनि।
अप्ठ्यारो हुन्छ क्या झर्नु र त।
झर्नु झर्नु
तिम्रो फेरि डिउ जान्छ खेर।
दियो
अब यहाँ झरेपछि बाउमाइतीकोमा पसेपछि
निकै निकै ओह्र छौँ नि त, पर छौँ नि त।
चोर माथि
ए
जहाँ पुग्नु
यो त यस्तै हो।
आमामा हाम्रो बाउको टाउको भन्दा ठुल्ठुलो के साह्रो सत्रेको नि।
अहिलेको झन् ठुलो दिनुपर्ने।
कति बनाएको त्यस्तो नबनाऊ क्या।
झर्नु न त ल। के त हो,
बुढा लगिदिएको
बुढै फल्न थालेछ तपाईँहरूकोतिर।
हारे बडा के दादा पैसा छैन हामीलाई बक्रे।
यो ब्याग त कति लानुभयो पुग्यो?
त्यो चार भन्दा उकालै पऱ्यो धेरै।
पर्छ पर्छ।
4
5,000 त झनै 5।
5,000 ए 5 लाखमा 10,000 फिर्ता।
अनि
यस्तो महँगो पर्ने रहेछ।
पुरानो बेचिदिनु भएको
पुरानो त 50,000मा लग्यो त्यही मान्छेले।
त्यही सोरुम।
ल ठिक छ, झन् झन् हल्लिँदैन, उयो हल्लिन्छ भनेर होला।
होइन यहाँ त अहिले पस्नु त अप्ठ्यारो हुन्छ क्या।
भने हामीले सुँगुरलाई अम्बक पनि टिपेर हालिसक्यो अलिअलि। अनि ऊ चाहिँ यतै जाँड फिजाउँदैछ, मार मार छ नि हौ मेरो बुढीको त गाँठे जाँड डढाएछिन्। राम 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 राम। अघि मैले चलाएको चलाउनु त फेरि आमामा बाफ हौ बाफ है है म्याडम। ल ठिक छ, पन्साउनु है। अब यस्तै छ आजको दिनमा चाहिँ यस्तै हुँदैछ, बबाल च्वाक हुँदैछ अनि ज्वाक पनि हुँदैछ। अनि हाम्रो ठुल दिदी, आमामा ठुल दिदी कटेजमा फेरि उपर खुट्टी लाएर सानो छ यहाँ ठुल दिदीको।
बेजत गर्छ क्या, भ्लगमा हालिदिन्छ अरे।
आमामामामा ल ठिक छ, ठुल दिदी पनि आइपुगेछिन्। ठुल दिदी के सिकाराइस खाउँ?
त्यस्तो त म
के गरेको है सनी?
तेरो बाउ हेर यसले ल यहाँ ठुल दिदीको पैसा हेरौँ न कति रहेछ।
ठुल दिदी पैसा चोरे, पैसा चोरे।
यो चाहिँ ठुल दिदीको ब्याग हो है। यो गोजीमा त केही छैन त, यो गोजीमा रहेछ।
आमामा
राम राम राम, ठुल दिदीको पैसा
तास खेल्नु आएको क्या हो?
1000, 1500, 2000, 100, 70, 80, 90, 100।
2100
आमा 2200 पैसा बोकेर आएको कति भने
2100 हौ।
कहाँ
ए 2200 रहेछ। तास खेल्ने भनेर आएको रहेछ कि नाना। तासी
2205 रुपियाँ पैसा बोकेर आएको रहेछ ठुल दिदी। यो चाहिँ हाम्रो ठुल दिदीको पैसा। यता पछाडिपट्टि चाहिँ लुकाइराखेको छ ठुल दिदीले, यहीँ राख्नु। ठुल दिदी चाहिँ फेरि यति पैसा बोकेर तास खेल्नु आएको, कटेजमा तास खेल्नु आएको ठुल दिदी। अझै ठुल दिदीको यो 2200 पैसा मारेर पठाइदिनु पर्छ बुढाबुढी मिलेर। ठिक छ ठुल दिदीको राख्नु।
मान्दैन त नाना।
नुहाउनुलाई पनि आयो क्यारे ठुलो दिदी।
हेर्नु लुगा
यो चाहिँ ठुलो दिदीको कट्टु, यो चाहिँ ठुलो दिदीको कट्टु। यो चाहिँ ठुलो दिदीको भेष। यो चाहिँ हाम्रो ठुलो दिदी पनि यस्तो लाउँछ, यस्तो भेष लाउँछ ठुलो दिदीले पनि। आमा चुवाक भरिनु खोज्छ नि त ठुलो दिदी पनि फेरि कम पर्छ।
मजाले देखाउन, मजाले टुपीमा समाएर हौ।
यो चाहिँ हाम्रो ठुलो दिदीको भेष है। कस्तो लाग्यो ठुलो दिदीको भेष? ठुलो दिदीको भेष म लाउँ एकपल्ट। अनि यो त मलाई हुने जस्तो देखिरहेको छ भेष त होइन।
के कटुरा भेष लाग्नु न, कटुरा भेष
यो चाहिँ हाम्रो ठुलो दिदीको भेष।
कस्तो देखिन्छ? कटु पनि लाग्नु त।
हाम्रो ठुलो दिदीको भेष। आमा मलाई पो चङ्क देखेँ क्या हो? ए यो त पोकावाला रहेछ नि त।
मर्छु म।
ओहो
खै
जेरो फेगरवाला छु नि त म त फेरि।
एकछिन न, कट्टु पनि लाग्नु त त्यो
आहा कटु नै लगाइरहेको छु त।
होइन उ त्यो
हुँदैन।
छक्का जस्तो।
यो चाहिँ हाम्रो ठुलो दिदीको भेष। लाजो मर्दो तान तान।
सुल्टाउ न।
ठुलो दिदीको यति रहेछ है, यति नै हो, सब हेरिसक्यो।
ऊ त्यो सल्ची कहाँ?
ए यो चाहिँ ठुलो दिदीको। ओहो अघि त्यो लगाएर चाहिँ यो यसो पार्नु पर्थ्यो नि त मैले है, होइन? ए खै खै ओहो कस्तो देखिन्छ एकपल्ट, बा राम्री पो देखिन्छु कि
स्ट्यान्ड खै?
यहाँ छ।
स्ट्यान्ड चाहिँ बोकिनै हिँड्नुपर्छ क्या। स्ट्यान्ड भनेको चाहिँ भ्लगर भएर स्ट्यान्ड चाहिँ बोकिरहने हो। ए कस्तो देखियो त? लिपस्टिक लाग्नु न अलिकति। रोडमा हिँड्नु न, रोडमा। मुख छोप्नु हौ,
ठुलो दिदी
मुख छोप्नु न।
मुख त छोप्दैछु त, छोप्यो। हेलो माया,
पनि आँखा घोची पठाएर बिजोग
हेलो माया, चुवाक देखि।
छ्या, नसुहाउने सुहाउने चस्मा लाएर हिँड्दा चाहिँ
ए चस्मा पनि ल्याउनु त, भित्र चस्मा पनि छ क्या?
लु भयो। छैन, फुच्चीले घर लगेको छ।
छैन, भित्रै छ, ल्याउनु न।
छ्या माया, ए माया, माया।
ठुलो दिदी
यो के बौला यहाँ मेरो त्यो टी सर्ट लाएर हेर, मेरो तल्लो त बौला।
कसरी ढल्काउँछ रे हौ कम्मर चाहिँ?
उता भित्ताबाट यता हिँड्दै आउनु त, कन्ड हल्लाउँदै हिँड्नु न हिँड्दा।
घर हाम्रो त्यही लाएर हिँड्नु कस्तो आँटेको रहेछ अरे, लाएर हिँड्न कस्तो आँटेको।
एकछिन न एकछिन।
म त राम्रो देखिन्थेँ त।
छ्या।
यो उदी नगरौँ। तेरिका यो चाहिँ जस्ट नरमाइलो चाहिँ नसोच्नु, नराम्रो चाहिँ गाइस होइन, नराम्रो चाहिँ नसोच्नु। यो चाहिँ हल्का ऊ मात्रै हो, रमाइलो, जस्ट फन।
त्यो पनि हेर न त्यो होइन
घिन्ताङ न घिन्ताङ घिन्ताङ।
अनि अब त्यो टाइपको होइन नेवारी खालकोहरू त्यो सामानहरू अनुसारको रक्सीहरू त्यो बेच्नु चाहिएको भने त्यहाँ दिएको जस्तै भयो भन्ने त होइन कि होइन।
ल गाइस यस्तै हुँदैछ आजको दिनमा। हल्का यो चाहिँ ठुलो दिदीको झोला खोल्दाखेरि चाहिँ लुगा भेटेर हल्का यसो कस्तो हुँदो रहेछ हामीलाई चाहिँ कट्टु पनि एकपल्ट लाएर हिँड्नुपर्छ क्या र है।
पर्थ्यो नि लाइनस्।
ठुलो दिदीको भयो ल, ठुलो दिदीको यता साइड लगाइदिउँ।
ए एउटा यस्तो खेल्नुपर्छ क्या हामीले।
के
आज सिजर पेपर रफ खेलौँ,
त्यो अस्ति खेलेको फेरि ल।
प्लाङ्कै प्लाङ्क दिइहाल्ने। कहाँ राख्ने क्यामेरा?
त्यसै सिटैमा त्यसो लिने होइन, उनीहरूलाई भेटेर अब कुरा गरेर होइन तिनीहरूको भाडा तिर्नु त्यो अनुसारले गर्ने होइन, तिनीहरूले भाडा तिर्ने उनीहरूले सल्लाह भाडा हामी दिन्छु भन्ने कुरा होइन।
दुईवटा चाहिँ यता लाउनु न, दुईवटा
हुन्छ होइन, त्यो कति पैसा दिइहाल्छ भनेर त्यो उठिहेर नि त फेरि त्यो नसोचेको पैसा नगर
सिजर पेपर राख है
पसल बेच्छ नि त उनीहरूले त, बेचेर चाहिँ कति पैसामा बेच्ने अब भाडा उनीहरूले सल्लाह
गर्नु।
Scissor paper rock, scissor paper rock.
त्यो नगर, त्यस्तो त मान्दै मान्दिनँ नि म।
ल ल ए ल, Scissor paper rock,
तिनीहरूले कतिको अब कति भन्छ बेच्दाखेरि होइन,
scissor paper rock.
अन्त पैसा दिन्छ भाडा
ए यसलाई फुटाइदियो। Scissor paper rock.
हुँदैन त्यस्तो
ओ ओए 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 झ्याली उझ्याली यो
त हुँदैन त्यस्तो।
ओ सिजर पेपर यस्तो
म पनि बिस्तारै छिटो छिटो गर्न अलिक।
ल, scissor paper rock, scissor paper rock, scissor paper rock, scissor छिटो छिटो न, सिजर पेपर रक।
यहाँ आइज। अब नखेल्ने छलिन्छ
बुढाबुढी हेर न यहाँ
त्यति नै पुग होइन।
खेल्ने नि
म त सुरुचोटि मात्रै बिस्तारै हानेको, साह्रो हानेको त सेकेन्डचोटि त मैले बिस्तारै हानेको थिएँ नि त।
हुँदैन हुँदैन हो अनि फेरिचोटि हानेपछि तातिहाल्छु नि म फेरि अनि ल सिजर पेपर रक। ओ त्यो भएन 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 अँ भएन।
ओ ल
भइरहेछ भइरहेछ।
सिजर पेपर रक ए भएन यो सिजर पेपर रक। ल ल सी
भो
सिजर पेपर रक।
बिहान बेला रहेछ।
ओइ हुँदैन त, यसो गर यसो गर त हुँदैन त।
छेका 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 छेका
नखेल्ने के भयो? अब त मलाई त पुरा हाल्छस् नि।
छिटो झ्याप्प गरिहाल्ने, झ्याप्प गरिहाल्ने। सिजर पेपर रक।
देखिस् भो, अब हान्दिनँ, नखेल्ने। भो रोडमा पुरा हाल्छ
डरा नखेल नखेल, उता उता डराइस, डरायो डरायो।
अँ डरायो।
यसको त म लादियो काट्थेँ, यसले त सानो हान्थ्यो र
सानो कति साह्रो हानिस् मलाई। मैले त बिस्तारै हानेको थिएँ सेकेन्डचोटि त। बाबु
बाबु। ल ठिक छ, नखेल्ने अब।
के खेल्नु त अझै?
ल
कसको पैसाले खाएको थाहा छ?
के कसो ए मेरो त्यहाँ पैसा झिक्दै चलाउँदैन नगर कि
यो
त मलाई तास खेल्नु चाहिन्छ राखेको।
यतिको छ भने भन क्या, बुढाहरूले तास खेलेर पैसा मार्छ, म खान्छु। कुरुमुरु खान्छस्?
मलाई एउटा चुरोट दिएर राख्नु।
पैसा पनि लाउँछु। मुकु मुकु म मुकु मुकु म
मुखु मुखु काल्दैछ यहाँ बजारमा।
ल अहिले भने चाहिँ हाम्रो यहाँ ठुल दिदी भर्सेस
ए
ल हानो ठुल दिदीले। एक गाँठे खानु पो थालेछ त गोटी त। एक गाँठे त्यो पनि खायो क्या, झन्डै खायो।
भाउजू र मेरो एउटै छ कि।
घरिघरि खाइ पनि हाल्छौँ बिर्सेर, घरिघरि पस्दैन।
औ दोस्रो ध्यान नि पर्दैन।
होइन ल ठिक छ।
एकछिन पछि
ल
ए
हामी फाइन राख्नु चाहन्छु।
भ्यागुतै उफ्रे जतिको उफ्रिन्छ भन।
राख राख।
प्लात्तै लाग्यो
ए
यहाँ हान्नु त
मुखको गोटी निका।
ओहो
ए यता जान्छ हात पनि, यता ठोकौँ भनेको त
ए टप हान्नु भनेको खाएर
मैले हान्नु पर्छ जस्तो अलिक जाँदैन क्या।
हातको गोटी कप्लाक
होइन।
खान्छ त। ए
अब यो जाँदैन नि त नि,
हान्नु न। ए
तिमीले फसाइदियो ल्याएर नि।
यसलाई स्यात्त हान्नु नि त,
राइस जारी छ भाउजू।
ल भिडन्त मारामार छ। ओहो ल ठुल दिदीले हानिदियो। अनि
बलक
झ्याममा दिनु पावर।
त्यसका बाउको मुटु
त्यसको म बिहा
लागेन।
सकिहाल्नु भने अब त
ल ल ल
ल
हेलो, म खा उता यहाँ बुनुकोमा आज भरे।
दुइटै खाइदियो नानाले, थाहा भइसक्यो मलाई।
कति कराउँछस् कि
कहाँ छस् त तिमीहरू? के नरकटेकोहरूलाई आउने अरे आज?
कस्तो छ त्यो सेतो चाहिँ बस्नु, रातो चाहिँ उछिटिनु त।
बल खेल्ने आज?
मरे हाँसो लगाएर
ल ल ल, केटाहरू आउने आज?
मेरो पालो हान्ने अहिले यहाँ फाइन पर्यो,
भयो।
ल
फाइन पर्यो फेरि अहिले पनि फाइन परेको हो।
ल ल,
कसै मुख खोज्नु नबस्ने पछाडि चाहिँ पस्यो
अलिक पावर दिनु न।
पार्दैन त उछिटेर पसेको त।
ल त
यता चाहिँ पावर भनेको क्या मैले।
म हान्दिनँ ल, तिमी हान ल। तिमीले हान
सल्लाह मिलाएको हेर न गर्छ कि त।
ल।
तपाईँले हान्नु पर्थ्यो नि त्यो।
अँ ठिक छ, बल।
होइन न, यहाँ अब हान्छौ कि खान्छौ कि भन्ने कुरोमा नि आँट पुरा इन्चिलामा अब यत्रो चान्स हेर त।
ल भिडन्त।
गयो गयो गयो। म हान्न,
हान्नु हान्नु टङ्की हान्नु टङ्की।
म टङ्की त उयो हो नि फेरि सेतो पस्यो भने
अँ अनि
उल्का उल्का हो, पसेन।
म अचम्म लागिरहेको छ।
ल ल ल
भाउजूले गेम खानुभयो जस्तो भयो कि।
ल 18 थियो
भनेपछि 18 छले।
भाउजू अरू भाउजूले खानु भयो नि त।
एक आठे। ल ल ठिक छ, यो पनि रमाइलो भयो त यो पनि।
भाउजू र मैले हानिरहेको छ क्या त गेम।
ल ठिक छ,
आज क्या हान्नु होइन,
ल ठिक छ, ल ठिक छ,
कहिले नखाएको।
यस्तै छ। ल अहिले भनेपछि अब ठुल दिदीहरूले क्यारम बोर्डमा जितेको होइन त। अनि अर्को टोली आएर बसिरहेछ यहाँ।
गेम हान्दै नि हामीले।
ठुल दिदीले हानिदिएको गेम पनि फेरि। ए तपाईँले पो हानेको त गेम त लास्टमा, तर ठुल दिदीले खतरा हान्थ्यो नि टङ्कीमा। अनि भने चाहिँ उसले अब जाँड अघि सेलाको जाँडहरू अब यो लाउनु पर्ने हुन्छ उसले के कसो। अनि लगभग लगभग आजको लागि चाहिँ हाम्रो भिडियो अन्तिम अन्तिम चरणमा छौँ हामी। अनि यस्तै हो गाइस, हाम्रो चाहिँ यस्तै हुँदैछ होइन कि कसो हो म्याम? ल ठिक छ, भरे अब भिडियोमा केही भएछ भने जोडिँदै जाम्ला।
भने आजको भिडियोबाट चाहिँ हामी के गर्छौँ त? हो म्याम,
हामी अन्त्य गर्छौँ, यसलाई समाप्त गर्दछौँ।
बाई बाई गर्छौँ है त। ओके भने लाइक सेयर सब्सक्राइब कमेन्ट गर्दै जानु होला। भिडियो के कस्तो हुँदैछ यसो कमेन्ट गरेर प्रतिक्रिया पनि जनाइदिँदै गर्नु होला। सो भन्दै हामी चाहिँ आज बाई बाई गर्छौँ है त गाइज।